अनि दुई चार दिन यता त टिकटकमा त खुबै दोहोरी चलिराखेको रहेछ नि त, होइन? अब पूर्वका दिदीबहिनीहरू भनेर भन्नुभएको छ, होइन? अब पूर्वको त म पनि परेँ। मलाई चाहिँ यसरी तोकेर बोल्दा, होइन, यसरी यताको उताको यस्तो त्यस्तो भनेर बोल्दा चाहिँ अब त्यसको चाहिँ जवाफ दिन मन लाग्छ मलाई, किनभने त्यहाँ मेरो पनि नाम जोडिएर आयो नि त। गलत छ भने चाहिँ अरूको नाम जोडिँदा पनि म बोल्छु, तर कुरा नबुझी चाहिँ म बोल्दिनँ। कुरा के भन्नुहुन्छ भने भिडियोको बारेमा, नराम्रो कमेन्ट्सहरूको बारेमा, होइन? अब पचाइसकेको क्या, एउटा हजुरमलाले नभएर बट्टै लिएर राखेकी छु यस्ता कुरा पचाउनको लागि। अनि नराम्रो जसले बोल्नु भएको छ, नराम्रो जसले लेख्नु भएको छ, होइन, तपाईँहरूको दिमागमा त्योभन्दा अरू केही छैन। यो मैले पढिसकेको, पहिले 2-3 वर्ष भइसकेन टिकटक चलाएको, पढिसकेँ। अब मलाई यसमा केही फरक पर्दैन। किन फरक पर्दैन भन्नुहुन्छ भने कुरा काटे ला, अब मलाई नराम्रो भने यसले मलाई भोलि लुगा पो किनिदिँदैनन् कि, भात पो खान पाउँदिनँ कि, ला म मरि पो हाल्ने हो कि, बिरामी भयो भने दबाई गर्ने पैसा पो दिँदैनन् कि, छोराछोरीको फी पो तिर्दैनन् कि भन्ने टेन्सन हुँदा पो अँ है ल है भन्नु त। अब यो टिकटकको साथै जन्ती नमलामी भन्ने कुरा पनि लागु हुन्छ। हेर्नुहोस्, जोसुकैले अब टिकटक चलाउनुहुन्छ, होइन, यो टिकटकमा आएर तँलाई यस्तो तँलाई उस्तो भन्नुहुन्छ। अनि टिकटकमा कमेन्ट गर्नेहरू चाहिँ कहाँबाट आउनुहुन्छ हौ? टिभीबाट कमेन्ट गर्नुहुन्छ कि रिमोटबाट गर्नुहुन्छ कि घडीबाट गर्नुहुन्छ कि यस्तो भित्तो उदीबाट गर्नुहुन्छ कि? कमेन्ट त फेरि त्यही टिकटकमै घुसेर गर्नुहुन्छ त। त्यो पनि अलिकति जानकारी रहोस्, होइन? टिकटक भनेको कसैको पर्सनल होइन, व्यक्तिगत होइन, यो सबैको हो। अनि मेरो मोबाइल मेरो खुसी, होइन? मैले कसैलाई चित्त दुखाउने काम यदि गरेँ भने मलाई माफ दिनु होला, होइन? तर जाने बुझी चाहिँ कसैलाई चित्त दुखाएँ जस्तो पनि लाग्दैन मलाई। हुनसक्छ सबैलाई म मन पर्नुपर्छ भन्ने पनि छैन नि त, होइन? मलाई पनि त मन पर्दैन नि कति, के म भट्याउँदै हिँड्नु भन्दै हिँड्नु। अनि अर्को कुरा, कसैको बारेमा तपाईँले बोल्नु छ, यदि राम्रो नराम्रो कमेन्ट गर्नु छ अथवा बोलेर भिडियो प्रतिक्रिया दिनु छ भने उसको बारेमा राम्रोसँग रिसर्च भन्छ नि अङ्ग्रेजीमा, त्यो गरेर चाहिँ बोलेको राम्रो। नभए फलानीले यसो भन्दैछ अरे कसैलाई छोडिन भन्नुहुन्छ। अब भन्न दिनु न त, उसकै मोबाइल उसकै वाइफाई, हामीलाई किन टाउको दुखो? टाउको दुखाइ केही छ त? हामीले एक कप चिया दिनु परेको छैन, एक गिलास पानी दिनु परेको छैन, अनि हामीलाई चिन्ता किन? विशेष गरेर दिदीबहिनी जो चाहिँ नराम्रो कमेन्ट्सहरू गर्नुभएको छ अनि नराम्रो भिडियो बनाएर कसैको बारेमा टार्गेट गरेर भनिराख्नु भएको छ, होइन, कसैलाई तोकेर, अनि ए सही हो सही हो भन्दै तल जति पनि दोहोरी खेलेर त्यहाँ जिन्दाबाद गर्नुहुँदैछ नि, हजुरहरूलाई हो। हेर्नुहोस् त, जिन्दगी मान्छेको जिन्दगी नि अहिले के छ भरे के छ, मान्छे हिँडेको मान्छे फर्केर आउँछ आउँदैन टुङ्गो छैन। अनि कहाँ फलानीको पूर्वको बारेमा कुरा काट्दै बस्ने, पश्चिमको हो कि उत्तरको दक्षिणको कताको हुनुहुन्छ, पूर्वका भनेर बाटो के अरे कुरा काट्दिने। यसरी कुरा नकाटौँ न हौ, छ्या वा के आउँदैन, टाउको दुख्दैन, रिकाटा लाग्दैन मान्छेलाई, कति थोक तनाव छ हेर्नु त। अस्ति आएको त्यो भिडियो म बनाउँछु भन्छु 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 भन्दा मात्रै समय खोइ त, समय नहुँदा आउँदो रहेछ क्या भिडियोहरू त। समय हुँदा प्रशस्त मात्रामा हुँदा चाहिँ लु मोबाइलै घोचेर बसौँ न त लु ठडियाएर भन्ने हुँदो रहेछ। अब अहिले त त्यो पनि भएन, समय सधैँभरि एकनासको हुँदैन क्या हाम्रो, विशेष गरेर छोरी मान्छेको भाग्य जानिँदो रहेनछ क्या। त्यही भएर विचार पुर्याउनु होइन, कसैले कसैको बारेमा भन्नुभन्दा अगाडि धेरैचोटि सोचेर बोलेर मात्रै बुझेर मात्रै भनौँ। यो 10 मिनटको अथवा 10 मिनटसम्म छ 5 मिनटको भिडियो हेरेर कसैले कसैलाई जज नगरौँ, वकिल नबनौँ, पत्रकार नबनौँ, होइन? मेरो बिन्ती छ कसैलाई, मलाई मात्रै होइन अरूलाई पनि। के छ त, मलाई पनि मन नपर्ने कति हुनुहुन्छ त, म भन्दिनँ त त्यसरी फलानु ढिस्कानु भनेर। चित्त बुझेन भने अस्ति नै अब खाडी मुलुक भन्ने बित्तिकै त परिगयो मलाई, त्यो परेको कुरामा चाहिँ म भन्छु, पऱ्यो नि त, मेरो बुढो पनि हुनुहुन्छ, अरू दाजुभाइहरू पनि हुनुहुन्छ, हुनु न त, बुल्किन त गएका होइनन् नि त, उहाँ काम गर्न गएका हुन्, बाबु छैन सुती सुती खानालाई त नेपालमा त छैन, मुसल्टेका देशमा है। अलिकति विचार पुर्याउँ, त्यसरी गाली नगरौँ है, कसैले कसैलाई गाली नगरौँ। हेर्नु त, हाम्रो त्यो दिदीबहिनीले बनाएको भिडियोमा तलमुनि कमेन्ट हेर्दा 2025वटा दाजुभाइहरू कति रमाइराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ, आमा मस्ती गरिराख्नु भएको छ दिदीबहिनीहरूको कमेन्ट देखेर क्या। लेख्नु भएको थियो एकजनाले, यस्तै हुन्छ यो महिलाको जात्रा त दुःख पाउँछ नि त, एक्लै अर्काको खुट्टा तान्ने भन्नुहुन्छ। यस्तो खालको बोल्ने मौका नदिउँ, होइन, नदिउँ न। अनि एउटाले लखेटे पछाडि सबैजनाले लखेट्नुहुन्छ, के पाइयो त आखिरी, होइन? फुलमाला लगाइदिएनन्, अगरबत्ती जलाइदिएनन्, एउटा लड्डु ल्याएर खुवाइदिएनन्, के छ त फाइदा? यो टिकटकमा लाइक भ्युज यो यस्तो उस्तोको केही छ फाइदा? मैले त लिएकै छैन, के छ के हौ?
राम्रो कुराले चिनियौँ क्या। अनि अर्काको बारेमा बोलेर भिडियो बनाउनु यस्तो त्यस्तो भन्दा चाहिँ नि आफ्नो बारेमा केही भनौँ होइन। तपाईँले तपाईँको जीवनमा घटेका कुराहरू भन्नु, ढाँट्न पाइएन है, झुलाउन पाइएन, मान्छेलाई झुक्याउन पाइएन। सही र सत्य कुरा बोलिदिनुहोस्। तपाईँलाई भ्युज चाहिएको, लाइक चाहिएको, यो त्यो चाहिएको भने त आइहाल्छ नि, आउँदैन र? बिना लगानीको होइन यो टिकटक, ब्याज तिर्नु पर्दैन त। हो, त्यसो हो क्या। अर्काको बारेमा कन्टेन्ट बनाएर यसरी नभन्नु। अब मलाई गाली गरे हो कि ताली दिया हो, त्यो माया गरे हो, मैले पत्तै पाइनँ। नराम्रो कमेन्ट हुन्छ। 2500 कमेन्टमा पाँचवटा कमेन्ट नराम्रो रहेछ। अनि त्यसलाई चाहिँ अगाडि ल्याएर नि भिडियो बनाउने त, तर राम्रो कमेन्टलाई अगाडि ल्याउनुहोस् न। हेर्नु त, माइली बुहारीले कति राम्रो बनाउनुहुन्छ भिडियो, मासु खाएको खाएकै गर्नुहुन्छ, मैले त किनिदिनु परेको छैन, त्यही पनि खुसी लाग्छ भनेर बनाउनुहोस् न। हेर्नुहोस् त कति नराम्रो गरेका, नराम्रो के भयो? राम्रो पनि गर्नुहुन्छ, नराम्रो गर्नुहुन्छ, केही फरक पर्दैन। नराम्रो त विदेशीले गरेका होइन नि त। विदेशी भनेका अमेरिकन, अस्ट्रेलियन, अफ्रिकन हुन्छ नि, उतैका गरे होइन नि, चाइनिजहरूले गरे होइन नि त, इन्डियनहरूले गरे होइन, नेपालीले गरेको मलाई केही फरक पर्दैन। तपाईँ हामी नेपाली सबै बराबर हो। गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ, मलाई चाहिँ स्वीकार्य छ है त। यसरी कसैले कसैलाई गाली नगरौँ, पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका भनेर नछुट्याउँ होइन। फलानी त यस्तै, त्यसको थुतुनो हेर्न मन लाग्दैन भन्नुहुन्छ होइन, हेर्न मन लाग्दैन उडाइदिनु। जबरजस्ती चाहिँ छैन है, जबरजस्ती छैन, कसैले निम्ता दिएको होइन। यति भन्न आएको होइन, साउन लागेको छ, म अहिलेलाई चाहिँ हिँडेँ है त। ल, सबैजना दिदीबहिनीहरूलाई शुभकामना साउनको। हरियै पहेँलै रातै भएर बसौँ, दिमागलाई पनि ठन्डा राखौँ, कुरा काट्न चाहिँ पटक्कै छोडिदिउँ है, अर्काको प्रगतिमा जल्न छोडिदिउँ। जेसुकै बनाएर भिडियो हाल्यो नि मतलब नगर्ने क्या, आफूलाई हेर्ने, परिवार हेर्ने, बस त्यति। त्यहाँभन्दा अरू यो चाहिँ इन्टरटेनमेन्ट, अङ्ग्रेजी पनि बोल्न आउँदैन, मनोरञ्जनका लागि मात्रै लिने है त टिकटक। कतिचोटि भनिसके, आएर बुझ्नुहुन्न, यति भन्न आएको, म गएको है त, बाई बाई।